हेलो हेलो, नमस्कार नमस्कार सम्पूर्ण दर्शक माझहरूमा म रूपक बाँसुरीको तर्फबाट फेरि पनि नमस्कार अनि हार्दिक स्वागत पनि गर्न चाहे। केही दिन अगाडि भनौँ अथवा केही समय अगाडि, लगभग लगभग 5-6 महिना अगाडि हामीले अमेरिकामा घटेको ममता काफ्लेको बारेमा केही जानकारी भनौँ अथवा जिज्ञासा भनौँ अथवा एउटा समाचार सम्प्रेषण गर्ने हेतुले झाँक्री अमितको भिडियो सार्वजनिक गरेका थियौँ एसबीए नेपालबाट। अनि रवि लामिछानेको भविष्यवाणीबारे पनि झाँक्री अमितद्वारा केही कुराकानी गरिएको भिडियोहरू हामीले सामाजिक सञ्जालमा पोस्ट गरेका थियौँ। तर हामीले कुनै पनि भिडियो समाचार यताउति अन्तर्वार्ताहरू सार्वजनिक गर्दै गर्दा अब लगभग लगभग कानुनको सबै हासिल नभएको कारण कुनै कुनै बेला कानुन अनुसार चुक्किँदो रहेछ भनौँ अथवा कसैलाई हामीले हालेको भिडियोबाट असर पर्न जाने हुँदो पनि रहेछ। त्यो अनुसार मध्यनजर गर्दै हाम्रो एसबीए नेपालको भिडियोलाई चाहिँ हेरेर प्रेस काउन्सिल नेपाल काठमाडौँबाट प्रेस काउन्सिलद्वारा चाहिँ यसलाई अलिकता तपाईँहरूले बुझ्नुहोला, ध्यान दिनुहोला, कानुन अनुसार चल्नुहोला। केही भिडियोहरू, केही अन्तर्वार्ताहरू, केही कुराहरू सम्प्रेषण गर्दै गर्दा गलत छ कि छैन त्यसलाई राम्रोसँग ध्यान दिएर मात्र सार्वजनिक गर्नुहोला भन्ने हामीलाई अनुरोध गरिएको कारण हामीले त्यहाँको भिडियो लगभग लगभग अब केही आधारहरू नपुगेको कारण बोली वचनबाट अब समाजमा घट्ने गरेका अब पहिला पहिला नि धामी झाँक्रीहरू त गाउँघरतिर भइहाल्थे, कति उपचार गर्थे भने अहिले पनि केही गर्छन् कि भन्ने आशले हामीले भिडियो त हाल्यौँ। तर ती कुराहरूलाई अलिकता हाल्दाखेरि समाजमा अलिकता भ्रामक जस्तो भनौँ अथवा तपाईँको अलिकता नहुने खालको कानुन अनुसार अलिकता नमिलेको हो कि भन्ने तरिकाले हामीले बुझ्न गयौँ र त्यो भिडियोलाई चाहिँ हामीले लगभग लगभग अहिले स्वत भनौँ अथवा हटाइसकेका पनि छौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब समाचार हाल्दा ओर्दा हामीले अन्तर्वार्ता कुनै भिडियो हाल्दाखेरि के कस्तो लागिरह तपाईँहरूले एसबीए नेपालमा गएर सुझाव सल्लाह कमेन्ट प्रतिक्रिया दिनुहोला। ल साथीहरू है, हामीले चाहिँ प्रेस काउन्सिलको जानकारी अनुसार केही भिडियोहरू यताउति हटाएको कारण जसले यो भिडियोमा बोल्नु भएको थियो उहाँलाई पनि हामीले अबका दिनमा त्यो भिडियो खोइ कता गयो भनेर खोज्नुहुन्छ भने हामीले हटाएका छौँ। कुनै कुराहरू सम्प्रेषण सम्पादन गर्नु पनि पर्दो रहेछ, के गर्ने, कानुनभन्दा ठुलो कोही छैन भन्ने कुरा तपाईँहरू सबैलाई थाहा नै छ। र आगामी दिनमा हामीले अब भिडियो हाल्दाखेरि टक्क कानुन अनुसार भनौँ अथवा सही सत्य के गलत के सही भन्ने छुट्याएर भिडियो हाल्ने जानकारी पनि दिन चाह्यौँ। र अब यस्तै यस्तै कुनै बेला अप्ठ्यारो हामीले नबुझेका कुराहरूलाई पनि बुझाउने कोसिस गरेकोमा प्रेस काउन्सिललाई पनि, प्रेस काउन्सिल परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाह्यौँ हामी एसबीए नेपालको टिमको तर्फबाट। अहिलेको लागि यति जानकारी लिएर आएको थिएँ, तपाईँहरू माझबाट बिदा हुन चाहेँ। हवस् त, नमस्कार नमस्कार।